Good morning, everyone.
Good morning. हामी चाहिँ यहाँ भेट भयौँ।
वो ये भी कहते थे।
Hi, hello everyone, good morning, namaste and welcome back to my YouTube channel. आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। धेरै पछि फेरि मैले आज भ्लग लिएर आइसकेको छु। के को बारेमा भन्दाखेरि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो सक्सेस सेमिनार हुँदैछ बुटवालमा है। लोकेसन चाहिँ योगीकोटी रहेको छ, जोगीकोटी। हाम्रो चाहिँ एकदमै कम्पनीको हेल्दी लिभिङ नेपाल कम्पनीको double universal crown director Lokendra Bam sir आउँदै हुनुहुन्छ। सो हामी चाहिँ त्यहाँको लागि रेडी भइसकेको छु। म भ्लग स्टार्ट गरौँ कि नगरौँ हुँदै हुँदै स्टार्ट गरेको हो। सो I think मोमेन्टको लागि मैले चाहिँ केही भिडियोहरू क्याप्चर गर्नेछु, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ठुलो ब्याग बोक्ने छु मेरो, यो मैले बो बनाएको भएन जस्तो लाग्यो, न्यू मेरै स्टाइलले बनाएको हो। अनि कोट नलाउनु पऱ्यो भनेको फेरि अलिक भएन के, त्यसरी कोटमै कोटै लगाइदिएँ। सो अब म चाहिँ निस्किन लागेको। सो मेरो चाहिँ एक दुईजना टिम पनि हुनुहुन्छ, नयाँ न्यू लिडर उहाँलाई लिएर जाँदैछु। र हामीलाई चाहिँ सरले पिकअप गर्न आउनुहुन्छ, धेरैजना छु, म त्यो पनि चिनेको छैन। एकजना म्यामलाई पिकअप गरेर फेरि हामी दुईजना म्यामलाई लिन आउनुहुन्छ, किनकि हाम्रो न्यू लोकेसनमा मिटिङ हुँदैछ गाइस। सो त्यही भएको कारणले गर्दा म चाहिँ जान लागेको गाइस, हेरिराख्नु होला। आइपुग्यौँ है, हाम्रो बहिनी कुसुम बहिनी लजाउँदै न्यू म्याम हुनुहुन्छ। अनि टिकट गर्नु छ हामीलाई चाहिँ। अहिले चाहिँ यहाँ रहेछ, यो होइन स्टार्ट भइसक्यो होला। सर आउनुहुन्छ अनि सरले चाहिँ एकजना म्यामलाई लिन जानुहुँदैछ, अरू म्यामहरू चाहिँ पसिसक्नु भएछ भित्र। दुईजना म्यामहरूको टिकट गर्नु छ, त्यस पछाडि हामी पनि भित्र पस्छौँ। यहाँ हुनुहुँदो रहेछ म्यामहरू, भित्र पस्नुभयो होला भनिरहेको थिएँ मैले त तपाईँहरूलाई।
तपाईँहरूलाई पर्खेर बसेँ।
ए ल, एक ग्रुप हामी चाहिँ यहाँ भेट भयौँ। कति बेला आइपुग्नु भयो? 11 बजे। ओ my God, ma'am कति बजे?
म 11 साढेमा आएको होला।
ए
तपाईँहरूले नै कति लेट गर्नुभएको, झन् छिटो अगाडि बस्ने प्लान गरेको मैले।
अँ, मैले उहाँलाई लिएको कि
ए अघि त कुरा गरेको थिएँ नि म त उहाँसँग।
उहाँलाई नयाँ ल्याएको हो, चिन्नु भएको थिएन होला। सरले पनि भित्र पसिसक्नु भयो, अञ्जना म्यामहरूसँग छोडिदिनु भनेको भित्र पसिसक्नु भयो भन्नुभयो। अनि अघि होला छोडिराखेर गइहाल्नु भयो होला।
जङ्गल सरले भन्नुहुन्छ एकजना म्याम त लिएको छु, तपाईँहरूले राख्नु त भन्नुहुन्छ। कसरी सर हामीले ल्याउनु, तपाईँले ल्याउनु भएको म्याम चिन्ने भनेको, यति भिड छ भनेको छोड्नु फेरि अहिले हामी आइहाल्छौँ भन्नु। मगाउँ म्यामले त्यस्तै कल रिसिभ गर्नुहुन्न फेरि।
टिकट लिन लागेको दुईजनाको। अब लिनु त म्याम, ओ म्यामहरू भित्र हिँड्दै गर्नु न, उहाँहरूलाई टिकट लिएर आउँछु म।
क्योंकि किस्मत के आगे सपनों का कोई वजूद नहीं होता।
अँ तपाईँ दुईजना कुसुम बहिनी र अर्को नयाँ म्याम हुनुहुन्थ्यो,
करने में ही समझदारी है।
भित्र पस्छु
वो ये भी कहते थे कि मेहनत तो सभी करते हैं,
म। सरी, यतै हिँड्नु म।
पर होता वही है जो हाथों की लकीरों में लिखा हो।
मैले
तो कोई डोर काट देगा, पर वो ये नहीं जानते थे शायद कि मेरी महत्वाकांक्षाओं की पतंग की डोर कोई नहीं काट सकता।
म्याम बस्नु त, बस्नु बस्नु, यतै आउनु न, यतै ठिक छ। ल मिटिङमा बस्यो हामी चाहिँ, अब स्टार्ट हुन्छ अब केही मिनटमा।
और ऊंचाई।
एडभाइस गर्दैन होला। First time, oh my God, जोरदार ताली उहाँहरूको लागि। हामी भनेको चाहिँ टोटल्ली नयाँ छ है। र जति पनि नयाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई मेरो पर्सनल तर्फबाट पनि वार्मली welcome गर्न चाहन्छु। र धेरै टाढा टाढाबाट आजको यो सेसनमा तपाईँहरू पाल्नु भएको छ। मैले यहाँनिर देखेको छु, पाल्पाबाट हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ, कतिपय व्यक्तित्वहरू काठमाडौँबाट आउनु भएको छ। म्यामलाई हिजो रिसिभ गर्न गएको थिएँ एयरपोर्ट, उहाँहरू काठमाडौँदेखि यो प्रोग्रामलाई एटेन्ड गर्न आउनु भएको छ भने साँच्चीकै यो प्रोग्राम तपाईँहरूको लाइफमा, तपाईँको लाइफको एउटा टर्निङ पोइन्ट भन्ने।
र स्टारमा पनि फाइनली लेडिज नै उभाउन सफल भए। त्यो मलाई एकदमै गर्व लाग्ने कुरा हेर्न सक्नुहुन्छ। र अर्को कुरा, उहाँहरूलाई माइक दिनुभन्दा अगाडि थोरै केही बोल्न चाहे। हामी भन्छौँ डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा पवित्र र पावरफुल प्लेटफर्म हो, जहाँनिर हरेक व्यक्तिले उच्च सम्मानको साथ, समानताको साथ व्यवसायलाई अगाडि बढाउन सक्छ भने यहाँ देख्न सक्नुहुन्छ आमा छोरीभन्दा कम देखिएको छ, जसले उही इन्कम जेनेरेट गरेको छ, उही लेभल जेनेरेट गरेको छ भने एउटै लेभलमा बसेर आज उहाँ आमाको उमेरमा हुनुहुन्छ, उहाँ छोरीको उमेरमा हुनुहुन्छ र पनि बराबरी व्यवसायलाई रन गर्नुभएको छ। त्यो हो डाइरेक्ट सेलिङको पावर। दुईटैले मिलेर कुनै ब्याङ्क जाँदैछौँ, ब्याङ्कमा कुनै पनि तपाईँले जबको अफरको लागि जाँदै हुनुहुन्छ भने के बराबरी स्टेजमा उहाँहरूलाई त्यो जब अपोइन्टमेन्ट गर्ला? No. That's why Healthy Living Nepal Private Limited हाम्रो लागि हो। सो म तपाईँहरूलाई माइक थोरै भएको हुनाले म दिन्छु, तर प्लिज म तपाईँलाई रिक्वेस्ट गर्न के चाहन्छु भन्दा हामी समक्ष हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ, लिमिटेड टाइम लिइदिनु होला। तपाईँको नाम, तपाईँको अकुपेसन, तपाईँको टाइम, तपाईँको अर्निङ भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Limited time. Thank you.
Thank you so much ma'am, हजुरलाई आज मलाई माइक दिनुभएकोमा। Good morning everyone, my name is Binu Rai from Ilam. अहिलेको बसाइ चाहिँ बुटवल देवीनगर र यो सिस्टममा आएको करिब 2 वर्ष भयो। हेल्दी लिभिङ नेपालको स्टार डाइरेक्टर र मेरो अपलाइन भन्नुपर्दा एउटा सोसियल मिडियाबाट चाहिँ म यस प्लेटफर्ममा आएको थिएँ। साँच्चै नै भन्नुपर्दा मलाई बिजनेसको बी पनि थाहा थिएन, डाइरेक्ट सेलिङको त के कुरा गर्नु। 3000 रुपियाँ कमाउँछु रुम भाडा, त्यो बेला मेरो 2500 थियो। पक्कै पनि 3000 कमायो भने त मेरो रुम भाडा तिर्न सक्छु भन्ने चाहिँ सोचले चाहिँ मैले सोसियल मिडिया हेर्दै जाने क्रममा अनलाइन बिजनेस पार्ट टाइम गर्न सकिन्छ भनेर चाहिँ पोस्ट देखेको थिएँ र मैले डरसरी यस भनेर पठाएँ। त्यस पछाडि उहाँले मलाई चाहिँ बिजनेस हो भनेर भन्नुभयो, ठुल्ठुला सपना देखाउनु भयो। सपना त कति छ यस्तो सपना देखाउनुहुन्छ भनेर अपलाइनसँग चाहिँ म यसरी कुरा गर्थेँ। So thank you so much भन्न चाहन्छु। मेरो अपलाइन हुनुहुन्छ great upline mister Chandan Magar sir, उहाँलाई जोरदार तालीको साथमा सम्मान गरिदिन अनुरोध गर्दछु। सायद उहाँ नभएको भए यतिखेर म यो ठाउँमा यसरी उभिन सक्ने थिइनँ होला। So thank you so much. र मेरो फर्स्ट इन्कम थियो 158 रुपियाँ भने अहिलेको हाइएस्ट चेक रहेको छ 63,000। Thank you so much.
आफ्नो स्थानमा गएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँहरू हुनुहुन्थ्यो स्टार डाइरेक्टर। आज हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको जोर्नीमा आबद्ध भएर कार फोनसम्मको इन्कमलाई अर्निङ गर्न सफल लिडिङ लेडीहरू हुनुहुन्थ्यो र भोलि लिडिङ लेडीको रूपमा नाम राख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो भने अब हामी कति पनि ढिला नगरी स्टेजमा आमन्त्रण गर्दैछौँ अब हाम्रो नेक्स्ट लेभल। र अब हाम्रो नेक्स्ट लेभलमा रहेको छ नेक्स्ट व्यक्तित्वहरू हुनुहुन्छ। प्रत्येक ब्रान्चमा उहाँको लागि डायमन्ड हल भनेर छुट्याइएको छ। डायमन्ड हल भनेर उहाँको लागि र उहाँको टिमको लागि छुट्याइएको हुन्छ भने डायमन्ड व्यक्तित्वहरूलाई आज हामी साँच्चीकै डायमन्डलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सो तपाईँहरूको जोरदार तालीको साथ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। All diamond directors, please come on the stage. जोरदार ताली।
ल भएन।
ओके, उहाँहरू हुनुहुन्छ अल साँच्चीकै डायमन्ड हुनुहुन्छ, डायमन्ड डिरेक्टरहरू यहाँनिर हुनुहुन्छ। सो तपाईँहरूलाई माइक दिनु पूर्व म हम्बल रिक्वेस्ट के गर्न चाहन्छु, हामीसँग लिमिटेड टाइम छ है। तपाईँहरूसँग तपाईँहरूको नलेज, तपाईँहरूको सक्सेस स्टोरी सुनाउने टाइम आउँछ।
र आज हामीसँग धेरै टाढाबाट हाम्रो लागि सक्सेस स्टोरी राख्नको लागि र हामीलाई एजुकेट गर्नको लागि स्पिकर हुनुहुन्छ। That's why टाइमको पाबन्दीलाई बुझेर लिमिटेड टाइम लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सचिकलले है।
Thank you so much, ma'am. Good morning, everyone. So, first of all त म आफ्नो केही कुराहरू राख्नुभन्दा अगाडि हाम्रो कम्पनीको एमडी डाक्टर टेम्पा साखुवा सरलाई thank you so much भन्न चाहन्छु र मेरो ग्रेट अपलाइन रामसूर्य जोशी र आज अझै विशेष गरी मेरो ग्रेट मेन्टर लोकेन्द्र बम हुनुहुन्छ, अगाडि हुनुहुन्छ, उहाँलाई सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला, मेरो मेन्टर हुनुहुन्छ। ओके, सो मेरो नाम चाहिँ चन्दन मगर, घर पाल्पा, अहिले चाहिँ म बुटोलबाट। र यो सिस्टममा आजभन्दा 3 वर्ष अगाडि एउटा सोसियल मिडियाको माध्यमबाट, फेसबुकको माध्यमबाट अन्जान व्यक्तिबाट कहिल्यै देखेको थिएन, भेटेको थिएन, त्यस्तो व्यक्तिबाट यो प्लेटफर्म भेटेँ, पाएँ। र म अलरेडी पार्टी प्यालेसमा जब गरिरहेको थिएँ, त्यही काम गर्दै गर्दाखेरि अनलाइनको माध्यमबाट यो पाएँ। र यो सिस्टम मलाई जसले दिनुभयो उहाँ एकदमै नयाँ हुनुहुन्थ्यो, जो जोइन भएको 2 दिन मात्रै भएको थियो, उहाँले मलाई यो प्लेटफर्म दिनुभएको थियो। र पछि गएर 2 महिनाको अवधिमा उहाँले बिजनेस साथ दिनुभयो। र पछि गएर फेरि मलाई जसले सिकाउनु भयो, अलिकति अघि बढाउनु भयो, उहाँले 3 महिनाको अन्तरालमा साथ दिनुभयो। र म आज उहाँलाई मनको गहिराइदेखि नै thank you so much भन्न चाहन्छु। र एकपटक जोरदार ताली बजाइदिनु होला उहाँलाई, जसले यो मौका सायद मेरै लागि भनेर उहाँ आउनुभएको थियो होला र मलाई दिनुभयो र जानुभयो। सो त्यसको लागि म फेरि पनि उहाँलाई त्यो चाहिँ सम्झिन चाहेँ। र यसरी मेरो जर्नी आजभन्दा 3 वर्ष अगाडि सोसियल मिडियाको माध्यमबाट भयो र अहिले 6-7 महिना पार्ट टाइमको रूपमा काम गरेँ र अहिले चाहिँ म फुल टाइमको रूपमा छु। र फाइनली अहिले म डायमन्ड लेभलमा छु। र मेरो फर्स्ट इन्कम चाहिँ 197 थियो र अहिले हाइएस्ट इन्कम मेरो 75,000 प्लस छ। र मलाई चाहिँ इन्कमले भन्दा पनि अहिले सबभन्दा मोटिभेसन चाहिँ केले गर्छ भन्दा, हिजो हाम्रो बम सरले भन्दै हुनुहुन्थ्यो, मेरो ग्रेट मेन्टर सरले, यहाँ चाहिँ इन्कम भन्दा पनि अहिलेको तपाईँको सम्पत्ति भनेको मेम्बर अफ पिपुल, तपाईँसँग टिम कति छ। सो मलाई चाहिँ सबभन्दा गर्व लाग्ने विषय र अहिले मसँग नेपालभरि, यहाँ बुटोलबाट चाहिँ धेरै छैन, पोखराबाट अधिक छ, काठमाडौँबाट छ, नेपालभरि टिम गरेर मेरो 5000 प्लस टिम छ। मलाई यसले चाहिँ निकै गर्व महसुस गराउँछ। सो मेरो इन्टायर टिमलाई म यहीँदेखि चाहिँ thank you so much भन्दै आज चाहिँ म यति नै बोल्न चाहेँ। Thank you so much, wish you well.
किन सेलाउनु भयो? सेलाउनु भएन है। सो अब कति पनि लेट नगरी हामी उहाँहरूलाई बिदाई गरिसकेका छौँ भने अब हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ रिटायरमेन्टलाई। कतिजनालाई चाहना छ कि रिटायरमेन्ट लाइफ जिउन कतिजनालाई मन छ? एकचोटि ह्यान्ड राइज गरिदिनुहोस् त। स्टेजमा आमन्त्रण गर्न चाहन्छु all gold director, please come on the stage.
Good morning, नमस्ते भन्न चाहन्छु। My name is Anjana Kumal र म फ्रम बुटवल कुपन्डीबाट र म अहिले गोल्ड डाइरेक्टर लेभलमा रहेको छु। मेरो फर्स्ट इन्कम भनेको 144 रहेको थियो भने र गोल्ड लेभलमा चाहिँ मेरो हाइएस्ट इन्कम भनेको चाहिँ 28,000 प्लसको इन्कम रहेको छ। र मेरो बेस्ट अपलाइन भनेको चन्दन मगर सर हुनुहुन्छ र आज यही हाम्रो होल सेसनमा हुनुहुन्छ। सो उहाँलाई म thank you so much भन्न चाहन्छु।
सकेर यहाँ डान्स कार्यक्रम हुँदैछ हाम्रो।
यत्तिकै अब म्याम चाहिँ कहाँबाट के मेसेज आयो कि, अनि त्यहीबाट मैले म्यामलाई फलोअप गरेँ उहाँबाट।
कति समय कति समय काम गर्नु?
हजुर, त्यही लाग्छ लगभग 2-3 महिना भयो। अगाडि त भर्खरै ल्यायो।